तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 नवलपुर निवासी 45 वर्षीय कुमार विकको बायाँ खुट्टा छिन्ने गरी आक्रमण गर्ने समूहका दुईजना युवक पक्राउ परेका छन्। घटनाको 2 दिनभित्र आक्रमणकारीहरू दुईजना पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय तुलसीपुरमा हिजो शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका दुईजना युवक र उनीहरूले आक्रमण गर्दा प्रयोग गरिएको हतियार समेत सार्वजनिक गरिएको थियो। इलाका प्रहरी कार्यालय तुलसीपुरका अनुसार तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 उत्तर कुररियाका 22 वर्षीय पवन चौधरी र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 का 24 वर्षीय अमृत चौधरी नै मुख्य अभियुक्त भएको प्रहरी नायक उपरीक्षक शिवबहादुर सिंहले जानकारी दिनुभएको छ। कार्तिक 10 गते तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 गोलौरी स्थित पुकार पसलबाट पट्टातर्फ जाने सडक बाटोमा तुलसीपुर 11 नवलपुरका 45 वर्षीय कुमार विक रटी गाउँ स्थित भान्जाको विवाह भोजबाट फर्कने क्रममा राति 9:30 बजेतिर पवन र अमृत चौधरीले खुर्पाले प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते विकको लखनऊमा उपचार भइरहेको छ। बायाँ पैताला छिना लिएर दुवै हातका औँलामा गहिरो चोट लागेको अवस्थामा लखनऊ पुर्याइएको थियो। उनको अवस्था खतरामुक्त रहेको र हिजो शल्यक्रिया भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका दुवैजनामाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको छ। आखिरी त्यो घटना किन भयो त त्यसको बारेमा विस्तृत जानकारी दिँदैछौँ। कार्तिक 10 गते सोही साँझ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 गोलौरी स्थित आशिष चौधरीको घर आँगनमा दशैंको रमाइलो गर्न भनी भेला भएका स्थानीय दुर्गाप्रसाद चौधरीसँग एक आपसमा झगडा गरी घाइते बनाउने मध्येका 7 जनालाई समेत प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उक्त घटनामा संलग्न तुलसीपुर 10 का 42 वर्षीय सुनिल चौधरी, 22 वर्षीय विजय चौधरी, 23 वर्षीय अशोक चौधरी, 18 वर्षीय तिलक चौधरी, 21 वर्षीय सनिल चौधरी, 28 वर्षीय पवन चौधरी र 19 वर्षीय आशिष चौधरीलाई पक्राउ गरी ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी अनुसन्धान थालेको छ। दुर्गा प्रसादले छोरा मलाई कुटे भन्ने फोन गरेपछि छोरा सहितका केही व्यक्तिहरू त्यसतर्फ हिँडेका थिए। अरू व्यक्ति घरतर्फ फर्किएको थिए भने पवन र अमृत खुर्पा लिई खोज्दै हिँड्ने क्रममा बाटोमा पैदल हिँड्दै गरेका कुमारलाई भेटेको प्रहरीको भनाइ छ। त्यसैगरी उनीहरूले विकको खुट्टा आफूहरूले नै खुर्पाले हानेर छिनाएको स्वीकारेका छन्। पक्राउ परेका अमृत र पवन ज्वाइँ जेठान हुन्। मदिराले मातेर पवन र अमृत घरबाट खुर्पा बोकेर निस्किएका थिए भने बाटोमा कुमार विकलाई भेटेका थिए। कुमार विक तुलसीपुर 12 टरी गाउँ स्थित भान्जाको घरबाट बिहे भोज खाएर आउँदै थिए। अमृत र पवनले विकलाई सोधपुछ गरे। विकले भान्जाको बिहे खाएर आएको भने। भोजमा गएका विकले पनि रक्सी खाएका थिए। उनीहरूले फेरि झगडा गरेर आइस भनेर सोधे। विकले पनि सामान्य झगडा भएको र त्यस्तो केही नभएको तथा आफू घर जान लागेको जवाफ दिए। खासमा विक पनि भान्जाको घरबाट भनाभन गरी घर जान्छु भनेर हिँडेका थिए। त्यो कुरापछि चौधरीहरूले विक पनि झगडामा सामेल भएको ठहर गरी अनाहकमा उनीमाथि निर्ममता तरिकाले आक्रमण गरे। आक्रमणपछि विकको बायाँ खुट्टाको गोलीगाँठा भन्दा माथिबाट च्वाट्टै छिनाली दिए। दुवै हात र ढाडमा समेत गहिरो घाउ लाग्ने गरी आक्रमण गरे। सूचना पाए लगत्तै प्रहरीले उद्धार गरी विकलाई अस्पताल पुर्यायो। प्रहरीले छिनालिएको विकको खुट्टा बाल्टिनमा राखेर लगेको थियो। अत्याधिक रक्तस्राव भइसकेको हुँदा रातारात प्रहरीकै सक्रियतामा रगतको जोहो गरी रगत दिँदै विकलाई बाँके पुर्याइएको थियो। जुत्तामा लागेको रगतको आधारमा अनुसन्धान गर्दा उनीहरू पक्राउ परेको डीएसपी सिंहले बताएका छन्। गोलरियामा चौधरी समुदायबीच भएको झडपमा सामेल नभएका निर्दोष विक चौधरीहरूको आवेश र उत्तेजनाको शिकार भएको प्रहरीले बताएको छ।